नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। विज्ञ परिभाषा व न्यूनतम योग्यता स्पष्ट रूपं उल्लेख यायेमाःगु सभापति शेरचनया धापू। आःया संसदीय सुनुवाइ प्रणालीयात सैद्धान्तिक व व्यावहारिक दृष्टिकोणं पुनरावलोकन यायेमाःगु। पेट्रोलियम पदार्थया भाः क्वहां वल। इराकया विदेश मन्त्री व खाडी सहयोग परिषदया महासचिव दथुइ सहलह। फिफा विश्वकप फुटबलय् मेक्सिकों इक्वेडरयात बुकल। आः पूवंक बुखँ। संघीय संसदया शिक्षा, स्वास्थ्य व सूचना प्रविधि समितिया सभापति डाक्टर ओजस्वी शेरचनं विधि विज्ञान प्रयोगशाला स्थापना व सञ्चालन विधेयक 2081 विज्ञ परिभाषा व न्यूनतम योग्यता स्पष्ट रूपं उल्लेख यायेमाःगु धयादीगु दु। बुधबार च्वंगु समितिया बैठकय् विधेयकयात कयाः जूगु सहलहया झ्वलय् वय्कलं उगु खँ धयादीगु खः।
र दोषी मान्छे निर्दोष भनेर साबित पनि हुन सक्छ। त्यही भएर यो विशेषज्ञ भन्ने शब्दलाई चाहिँ हामीले अलिकति यसलाई चाहिँ राम्ररी डिफाइन गर्न जरुरत छ। र मेरो धारणा चाहिँ एटलिस्ट मास्टर चाहिँ गरेको हुनुपर्छ र तालिम प्राप्त छ भने पनि त्यो तालिम चाहिँ नेपाल सरकारले रेकग्नाइज गरेको इन्स्टिट्युटबाट एउटा पर्टिकुलर ड्युरेसन, कति ड्युरेसनसम्म गरेको भन्ने व्यक्तिलाई मात्रै हामी एक्सपर्ट भन्न सक्छौँ। यो एक्सपर्ट भन्ने, विशेषज्ञ भन्ने शब्दलाई लुजली लिन हुँदैन, किनभने त्यो एक्सपर्टले दिएको ओपिनियनको आधारमा भोलि चाहिँ सजाय करार हुन सक्छ या निर्दोष भनेर भन्न सक्छ। त्यही भएर यो कुरालाई हामीले एकदम ध्यानपूर्वक जानुपर्छ र अहिले नै यसलाई नटुङ्ग्याएर यसलाई अझै फर्दर हामी फेरि छलफल गरेर मात्रै पारित गरौँ भनेर म प्रस्ताव राख्न चाहन्छु। प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको आजको छलफलका लागि निर्धारित समय समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, विधि विज्ञान प्रयोगशाला विधेयक नितान्त प्राविधिक प्रकृतिको विधेयक भएकोले र हामीहरू सबैका लागि पनि नयाँ भएकोले समितिमा हुने छलफल समितिलाई आवश्यकताका आधारमा उपयुक्त राय सुझाव दिन सक्ने यस क्षेत्रका लामो अनुभव प्राप्त व्यक्ति विज्ञ रूपमा राख्न आवश्यक रहेको र त्यस प्रकारको भूमिका निर्वाह गर्न उपयुक्त व्यक्तिका रूपमा डाक्टर गोपाल चौधरीको नाम प्राप्त भएकोले निजलाई समितिको प्रत्येक बैठकमा विज्ञको रूपमा आमन्त्रण गर्न प्रस्ताव गर्दछु। माननीय सदस्यहरू, विधि विज्ञान प्रयोगशाला विधेयक माथिको छलफलमा विज्ञको रूपमा डाक्टर गोपाल चौधरीको नाम समितिबाट अनुमोदन भएको बेहोरा जानकारी गराउँछु।
बैठकय् न्ववानादिसें विज्ञान प्रविधि व नवप्रवर्धन मन्त्री महावीर पुनं न्हापा न्हापा स्नातकयात तःधंगु शैक्षिक उपलब्धिया रूपय् कायेगु याःसां आधुनिक ई व प्रविधिया विकास लिसे विशेषज्ञताया निंतिं स्नातकोत्तर आवश्यक जूगु धयादिल।
एकदमै विशेषज्ञ नै भनेपछि विशेषज्ञ हुनु पर्‍यो, किनभने विशेषज्ञ भएन भनेदेखि अब यो जुन छ, उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ, अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्न पायो भने, मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो, कता हो, कता हो जस्तो लाग्थ्यो कि। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ, यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ न जनशक्ति, त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन, मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो चाहिँ गर्नु पर्‍यो।
अथे हे राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद डाक्टर लेखजङ थापां विशेषज्ञया परिभाषा स्पष्ट व उच्चस्तरीय जुइमाःगु खँय् बः बियादिल।
विशेषज्ञलाई हामीले डिफाइन मात्र गर्नुपर्नेछ, त्यो विशेषज्ञलाई काम दिने यहाँ चाहिँ होइन, पछाडि त तालिम प्राप्तलाई नै काम दिन सकिन्छ। त्यसले गर्दा विशेषज्ञ भन्ने शब्दलाई यस्तो स्ट्रङली राखौँ, अहिले हाम्रो उहाँले मान्यज्यूले भने जस्तो, ताकि त्यो चाहिँ आउने जेनेरेसनको लागि पनि त्यो विशेषज्ञको ट्याग चाहिँ त्यो चाहिँ फुलफिल गर्न सक्छ। त्यसले गर्दाखेरि काम त हामीले त विशेषज्ञलाई मात्र अरूलाई पनि त दिन सक्छौँ नि तालिम गर्ने, पछाडि आउँछ दफावारमा। जस्तो कुन प्रोसेस, कुन एक्टिभिटी अथवा कुन टेस्ट कसलाई गराउने भन्ने त विशेषज्ञ मात्र त चाहिँदैन त्यहाँ त। तर विशेषज्ञको डेफिनेसनमा चाहिँ हामी चाहिँ कमजोर हुनु हुँदैन भन्ने मेरो राय हो। र त यसमा यसलाई कसरी जान्छ भन्दाखेरि यो कुरा जस्तो हाम्रो फरेन्सिक मेडिसिनको हाम्रो संस्था कुन हो, उहाँहरूको क्राइटेरिया के छ, त्यसलाई पनि हामीले रिभ्यू गर्न जरुरी हुन्छ। र त्यो भइसकेपछि हामीले बाई डिफल्ट मास्टर्स गर्नेलाई नै विशेषज्ञ भन्छौँ, तालिम गर्नेलाई होइन।
नेपाली कम्युनिस्ट पार्टीया सांसद वर्षमान पुनं आःया संसदीय सुनुवाइ प्रणालीयात सैद्धान्तिक व व्यावहारिक निगुलिं दृष्टिकोणं पुनरावलोकन यायेमाःगु खँ न्ह्यथनादीगु दु। बुधबार संसदीय सुनुवाइ समितिया बैठकय् च्वंगु सुनुवाइया आन्तरिक तयारी बारे सहलहया झ्वलय् वय्कलं उगु खँ धयादीगु खः। संवैधानिक परिषदय् प्रधानमन्त्री व प्रमुख प्रतिपक्षी दलया नेता निम्हसिनं ब्वति काइगु व्यवस्था लिपा उगु हे परिषदया सिफारिसया सुनुवाइ यायेगु सैद्धान्तिक रूपं असहज जूगु वय्कलं धयादिल।
पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्तो सुनवाई छैन। प्रेसिडेन्सियल सिस्टम अमेरिका जस्तोमा छ भन्दा त्यसको एउटा महत्त्व छ, चेक एन्ड ब्यालेन्स गर्ने कुरा। यहाँ हाम्रो चाहिँ अलिकति त्यो चाहिँ भइरहेको छैन। अब संविधानको व्यवस्था भएपछि यसलाई कसरी प्रभावकारी बनाउने त, यो पारदर्शिता कोणमा त नियुक्तिमा, त्यसै गरी जवाफदेहिताको कोणमा त पछि काम गर्दा यो दुईटा कुरा हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा अहिलेसम्म हाम्रो हेर्दा सामान्यतया एक दुईवटा बाहेक कार्यकारिणीले ल्याएपछि फेरि यस्तो छ, हाम्रो चाहिँ त्यो संवैधानिक परिषद चाहिँ अपोजिसन दलको नेता पनि छ। आखिर अपोजिसनले पार्लियामेन्ट या समितिमा गर्ने त्यो पनि भएन, त्यहीँ अपोजिसन दलको नेता पनि त्यहीँ छ। एकछिन विचार गरौँ न, यो अलि नमिल्या नमिल्या जस्तो कि सत्ता पक्ष प्रधानमन्त्रीले चेयर गर्ने, प्रतिपक्ष नेता त्यहाँ हुने, पार्लियामेन्टमा यति हुने, अनि कसले गर्ने त्यहाँ चाहिँ सुन्नु भन्दा यो अलिअलि नमिलेको जस्तो, सैद्धान्तिक रूपले व्यवहारिक रूपले पनि नमिलेको जस्तो। त्यहाँ गल्ती गरेको हो भने त्यहाँ गल्ती गर्नेहरूलाई यहाँ पार्लियामेन्टेरियनहरूले करेक्सन गर्ने, करेक्सन गर्दा मोरल्ली के हुन्छ त्यहाँ? यस्तो छ कि यो अप्ठ्यारो, आफ्नै दल नेता त्यहाँ बसेको छ, आफ्नै प्रधानमन्त्री भन्दा यस्तो अप्ठ्यारोबाट हामी यो अभ्यास गरिरहेका छौँ। यो एउटा यस्तो पृष्ठभूमि छ।
बैठकय् न्ववानादिसें नेकपा एमाले सांसद पद्मा अर्यालं संसदीय सुनुवाइया निंतिं प्रस्तावित व्यक्तिया विवरण समिति जक सीमित मजुसे इलय् हे सार्वजनिक यायेमाःगु धयादीगु दु।
यो औपचारिकता हो भनेर औपचारिकतामा सीमित राख्ने कि यसलाई अलिक फरक पनि हो भनेर यसको फरक पहिचान गराउने भन्ने विषय तपाईँ हामीले अलि राम्रो गरी छलफल गर्नुपर्छ भन्ने म ठान्दछु। नत्र हामी कसरी अगाडि बढ्छौँ भन्ने त कार्यविधिले भनिसकेको छ, धेरै कुरा बोल्नुपर्ने छैन। अब समितिसित जोडिएर, हामीसित जोडिएर कुरा के हो भने यो समितिले अहिले त अलिकति प्रस्तुत त भयो, अझै पनि अरू मुलुकहरूको पनि के छ, यहाँ उल्लेख गरे भन्दा फरक खालका मुलुकहरूको पनि के छ हेरौँ र अन्तर्राष्ट्रिय हाम्रा अभ्यासहरू, ती असल अभ्यासहरूलाई हामीले अनुसरण गर्ने गरी, सिकाइका रूपमा अगाडि बढाउने गरी हाम्रा संसदीय सुनवाई समितिहरूको छलफल कसरी चल्छ, गतिविधि कसरी अगाडि बढ्छ, सिफारिस कुन ढङ्गले हुन्छ भन्ने सन्दर्भमा विज्ञहरूलाई राखेर एउटा समितिलाई ओरिएन्टेसन तालिम या अभिमुखीकरण तालिम सञ्चालन गरौँ भन्छु।
अथे हे राष्ट्रिय स्वतन्त्र पार्टीया प्रमुख सचेतक कवीन्द्र बुर्लाकोटीं प्रस्तावित व्यक्ति विरुद्ध उजुरी तइपिं फुक्कसित संसदीय सुनुवाइ समिति सुनुवाइया निंतिं सःतेमाःगु आवश्यक मजूगु धयादीगु दु।
उजुरीकर्ता बोलाउने या नबोलाउने, कसलाई बोलाउने भन्ने चाहिँ क्षेत्राधिकार सभापतिज्यूकोमा राखौँ। तर सभापतिज्यूले कुनै उजुरीकर्ता छुटाउनु भयो, मलाई लाग्छ त्यो उजुरीकर्ता चाहिँ बोलाउनु पर्छ भन्ने हो भने चाहिँ मैले सभापतिज्यूलाई भन्नु पर्यो, यो उजुरीकर्ता पनि बोलाऊ भनेपछि त्यो भएपछि के हुन्छ भने हामी अलिकति स्पेसिफिक हुन्छौँ। अब ऱ्यान्डमली सबैलाई जसले जति उजुरी छ वा कर्ता छन् सबैलाई बोलाउँदाखेरि अस्ति हाम्रो अनुभव के हो भने उजुरीकर्ता बोल्न नसक्ने, उहाँले ल्याएको वकिल मात्रै बोल्ने स्थिति भयो। त्यस्तो चाहिँ हुन हुँदैन। उजुरीकर्ता स्वयं बोल्नुपर्छ कि वकिलले नै उजुरी हाले हुनु पर्यो भन्ने हिसाबमा उजुरीकर्ता त बोल्नु पर्यो नि त, होइन? फेरि उजुरीकर्तालाई हामीले र्याखर्ती पार्ने, अठ्याउने पनि खोज्या होइन, त्यहाँतिर जानुपर्छ जस्तो लाग्छ। यो चाहिँ सभापतिज्यूको क्षेत्राधिकारमा राख्ने र हामी सदस्यले यो उजुरीकर्ता चाहिँ बोलाउनु पर्यो सभापतिज्यू भनेपछि बोलाउने। त्यसो भएपछि किनभने 20वटा उजुरीकर्ता होलान्, 50वटा उजुरीकर्ता होलान्, सबैलाई बोलाउन आवश्यक छैन।
देय्‌न्यंकं मनसुन प्रणाली सक्रिय जुइवं बुधबाः व बिहिबाः नं देय्‌न्यंकं मौसम अप्वः प्रतिकूल जुयाच्वनीगु अनुमान याःगु दु। मनसुन सम्बन्धी सम्भावित विपद जोखिम म्हो यायेत व प्रतिक्रिया बीत सरकारी संयन्त्रं सक्रिय रूपं ज्या यानाच्वंगु दु। सशस्त्र प्रहरी नेपालं विपद इलय् उद्धार पुचःयात तत्काल थ्यंकेत थाकुइगु अति संवेदनशील व जोखिमपूर्ण थाय् पहिचान यानाः देय्‌न्यंकया 54गू थासय् अस्थायी मनसुन प्रतिकार्य बेस पलिस्था याःगु सशस्त्र प्रहरी बल नेपालया प्रवक्ता नेत्रबहादुर कार्कीं जानकारी ब्यूगु दु।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनको लागि हर हमेसा मौसमजन्य, सिजनल पनि हुन्छन्, तिनीहरूको लागि हर हमेसा तयार नै रहन्छ। तर यो मनसुनलाई विशेष गरेर हामीले मनसुनलाई टार्गेट गरेर विभिन्न स्थानमा 54वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेका छौँ। त्यसै गरी हाम्रा स्थायी प्रकृतिका विपद व्यवस्थापन बेसहरू अलरेडी 16वटा बेसहरू छन् र यहाँहरूले समन्वयको विषयमा एनडीआरआरएमए प्राधिकरण छ हामीसँग मन्त्रालयमा, त्यसै गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र छ, अनि जिल्लामा पनि छ। ती सबै समन्वयका लागि ती सबै स्थानमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू 24 घण्टा खटिनु भएको छ। उहाँहरू मार्फत जुनसुकै प्रकारको सूचनाहरू आए पनि तत्काल सशस्त्र प्रहरी बल नेपालको तत्तत् नजिकको युनिटबाट खटाउने गरेर हामीहरूले व्यवस्थापन मिलाएका छौँ।
अथे हे सम्भावित खुसिबाः, चलः व मेमेगु प्राकृतिक प्रकोपं जुइगु क्षति न्यूनीकरण यायेत व तत्काल उद्धार यायेत नेपाली सेनां उच्च सतर्कताया लिसें जनशक्ति व स्रोत परिचालन याःगु प्रवक्ता राजाराम बस्नेतं धाःगु दु।
यो मनसुन पूर्व तयारीको हकमा नेपाली सेनाले तीन चरणमा आवश्यक तयारी गरेको अवस्था रहेको छ। पहिलो चरणमा पूर्व तयारी र योजना रहेको छ, जसमा विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ। अब यो दोस्रो चरणमा स्रोत साधन सहित पूर्व तैनाती रहेको छ, जसमा गणगुल्म तहमा तुरुन्त परिचालन हुन सक्ने फौज तयारी हालतमा राखिएको छ भने पृथ्वीनाथ तहमा composite search and rescue team तत्काल उद्धार र राहत सामग्री सहित तयारी हालतमा रहेको छ। त्यसै गरी बाढी र पहिरोबाट पुलहरूमा हुन सक्ने क्षतिलाई मध्यनजर गरी नेपाली सेनाले धादिङको गजुरी, चितवनको भरतपुर र बारामा तीनवटा स्थानहरूमा बेली ब्रिज पनि स्ट्यान्डबाई हालतमा राखिएको छ भने यान्त्रिक पुलहरू तुरुन्त परिचालन गर्ने गरी काठमाडौँमा तयारी हालतमा रहेको छ। इमर्जेन्सी मेडिकल किट सहित हाम्रो फिल्ड अस्पतालहरू पनि आफ्नो तयारी हालतमा रहेका छन्। अब यो तेस्रो चाहिँ जुन विपद प्रतिकार्य र पृष्ठपोषण रहेको छ, जसमा विशेष गरी हामीले सामुदायिक विपद प्रतिकार्य तालिमहरू पनि सञ्चालन गरेर स्वयंसेवकहरू तयार गरेका छौँ। उहाँहरू लगायत विभिन्न सम्बद्ध निकायहरूसँग आपसी समन्वय र सहकार्य गरेर विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन नेपाली सेना प्रतिबद्ध रहेको छ।
राष्ट्रिय सभाय् नेपाली कांग्रेसया सांसद कमला पन्तं संसदय् ल्ह्वंगु समसामयिक विषययात सम्बोधन यायेत सरकारयाके माग याःगु दु। बुधबार च्वंगु राष्ट्रिय सभाया बैठक न्ववानादिसें वय्कलं सांसदतय्सं ल्ह्वंगु समसामयिक मुद्दा आःतक नं सम्बोधन मजूगु धासें सरकारप्रति असन्तुष्टि प्वंकादीगु खः।
यो संसदमा समसामयिक विषयमा मान्य सदस्यहरूले धेरैचोटि धेरै विषयमा आवाज उठाउनुहुन्छ। सम्मान्यज्यूको इच्छा नभएर होइन होला जस्तो लाग्छ मलाई।
सम्मान्यज्यूले रुलिङ गरेको पनि मैले सुनिनँ। र विषयवस्तु के छन्, समसामयिक विषयहरू के हो, के उठिराखेको छ संसदमा र जिरो आवरमा शून्य समयमा मान्यज्यूहरूले के विषयमा ध्यानाकर्षण गराइराख्नु भएको छ भन्ने सम्बन्धमा अहिलेसम्म त्यसको बारेमा जानकारी दिनको लागि यति लामो समय भइसक्यो संसद सुरु भएको, अहिलेसम्म कुनै विषयमा पनि सरकारले सम्बोधन गरेको, सरकारले रेस्पोन्स गरेको मैले थाहा पाइनँ। त्यसले गर्दा समसामयिक विषयमा उठेका विषयवस्तुहरूको सम्बन्धमा सरकारको रेस्पोन्सको अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अथे हे राष्ट्रिय सभाया नायः नारायण प्रसाद दाहालं थीथी इलय् सांसदपिन्सं ल्ह्वंगु विषयसं लिसः बीत सरकारयात निर्देशन बियादीगु दु।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको बैठकमा मान्य सदस्यहरूले आकस्मिक समय, शून्य समय, विशेष समय र प्रादेशिक सरोकार समयमा उठाएका विषयको जवाफ सभामा दिन नेपाल सरकारका सम्बन्धित सबै मान्य मन्त्रीहरूलाई निर्देश गर्दछु।
आः आर्थिक बुखँ। पेट्रोलियम पदार्थया भाः क्वहां वंगु दु। बुधबारनिसें लागू जुइगु कथं पेट्रोलया भाः प्रति लिटर 2 तका, डिजेल व मचिकंया भाः प्रति लिटर 30 तका क्वहां वंगु दु। आः स्वंगूगु श्रेणी लाःगु येँ, पोखरा व दिपायलय् पेट्रोलया मू प्रति लिटर 197 तका क्वछुगु दुसा डिजेल व मचिकंया मू प्रति लिटर 195 तका थ्यंगु दु। अथे हे एलपी ग्यासया मू प्रति सिलिन्डर 100 तका क्वकाःगु दु। आः देशं पिनेया बुखँ। इराकया विदेश मन्त्री फुआद हुसेन व खाडी सहयोग परिषदया महासचिव जसिम मोहम्मद अल दाबी दथुइ बगदादय् भेटवार्ता जूगु दु। बैठकय् निगू पक्षीय स्वापू व आपसी सहकार्यया थीथी पक्षयात कयाः विस्तृत सहलह जूगु खः। इराकया विदेश मन्त्रालयं जारी याःगु विज्ञप्ति कथं विदेश मन्त्री हुसेनं इराक व खाडी मुलुकया जनताया मंकाः हितया निंतिं थुगु भ्रमणं कूटनीतिक सम्बन्धयात उच्च तहलय् थ्यंकेगु विश्वास प्वंकूगु दु। वय्कलं इराक जीसीसी दुजः राष्ट्रलिसे सशक्त व सन्तुलित स्वापू कायम यायेत व थीथी क्षेत्रय् सहकार्य विस्तार यायेत न्ह्याबलें प्रतिबद्ध जूगु धयादीगु दु। अमेरिकी सर्वोच्च अदालतं आप्रवासीतय् मस्तय्त जन्मसिद्ध अधिकारया नागरिकता अन्त्य यायेगु राष्ट्रपति डोनाल्ड ट्रम्पया कार्यकारी आदेशयात मंगलबार खारेज याःगु दु। प्रधान न्यायाधीश जोन रोबर्ट्सं न्यंकूगु फैसलाय् संविधानया 14क्वःगु संशोधनं हरेक स्वतन्त्र व्यक्तिया अधिकारया ग्यारेन्टी याःगु खँ न्ह्यथनातःगु दु। राष्ट्रपति ट्रम्पं निक्वःगु कार्यकालया निंतिं पदभार ग्रहण याःगु दिं 2025 जनवरी 20 तारिखय् कार्यकारी आदेशय् हस्ताक्षर याःगु खः। उगु आदेशय् गैरकानूनी व अस्थायी रूपं अमेरिकाय् दुपिं मनूतय् मस्त अमेरिकी अधिकार क्षेत्रय् मदुगु व जन्मं हे नागरिकता काये मफइगु दाबी याःगु दु। आः कासा ख्यःया बुखँ। फिफा विश्वकप फुटबलय् मेक्सिकों इक्वेडरयात बुकूगु दु। बुधबार सुथय् जूगु कासाय् मेक्सिकों इक्वेडरयात 2-0 गोलं बुकूगु खः। मेक्सिकोया जितया निंतिं कासाया 22औं मिनेटय् जुलियन व 31औं मिनेटय् राउलं छगू छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छक्वः मू मू बुखँ। विज्ञ परिभाषा व न्यूनतम योग्यता स्पष्ट रूपं उल्लेख यायेमाःगु सभापति शेरचनया धापू। आःया संसदीय सुनुवाइ प्रणालीयात सैद्धान्तिक व व्यावहारिक दृष्टिकोणं पुनरावलोकन यायेमाःगु। पेट्रोलियम पदार्थया भाः क्वहां वल। इराकया विदेश मन्त्री व खाडी सहयोग परिषदया महासचिव दथुइ सहलह। फिफा विश्वकप फुटबलय् मेक्सिकों इक्वेडरयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।